नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ अधिवक्ता कपिल ढकाल। पछिल्लो पटक युवा अधिवक्ताहरूले अन्तरिम सरकारलाई अवरोध नगर्नका लागि तोकिएकै समयमा चुनाव आम निर्वाचन गराउनका लागि सहयोगी भूमिका खेल्नका लागि र 2046 पछिका हरेक भ्रष्टाचार काण्डको पारदर्शी रूपमा छानबिन गर्नका लागि दबाब दिन भन्दै अधिवक्ताहरूले एउटा अभियान सुरु गरेका छन्। खास गरी जेनजी आन्दोलन र जेनजी आन्दोलनपछि प्राप्त भएको उपलब्धि र त्यो उपलब्धि अन्तर्गत बनेको अन्तरिम सरकार र त्यो अन्तरिम सरकारले काम सुरु गर्दै गर्दा अधिवक्ताहरूले सरकारलाई झकझक्याउने र मुलुकमा सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिनका लागि सरकारलाई आग्रह गर्नका लागि यो पहल गरिरहँदाखेरि पछिल्लो पटक बनेको यो सरकार र यो सरकारको सुरुवाती कामलाई कसरी हेरिएको छ र खास गरी संविधान र संविधान अन्तर्गत रहेर यो सरकार बनिरहँदाखेरि संवैधानिक प्रक्रियामाथि पुराना राजनीतिक दलहरूले केही प्रश्न उठाउने प्रयास गरेका छन्, त्यो प्रश्न कति जायज छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, सबै ठिक छ।
अब सुरुवात चाहिँ तपाईँहरूले एउटा अभियान सुरु गर्नुभएको छ अधिवक्ताहरूले, खास गरी अन्तरिम सरकारलाई सहयोग गर्नका लागि वा उनीहरूले अन्तरिम सरकारले गरिरहेको कामलाई अवरोध नगर्नका लागि भन्दै एउटा अभियान चाल्नु भएको छ। अवरोधको वातावरण देखिया हो पछिल्लो समय फेरि
हो, यहाँले अहिलेको सबैभन्दा जल्दो बल्दो प्रश्न यहीँनिर हो। अन्तरिम सरकारको गठन भयो, राजनीतिक दलको तर्फबाट 8 दलले संयुक्त विज्ञप्ति जारी गरे, संविधान अनुसारको सरकार बन्नुपर्छ, यो कोर्स करेक्सन हुनुपर्छ, हामीलाई यो अन्तरिम सरकार मान्ने हुन्न भन्ने खालको विज्ञप्ति 8 दलको जारी भयो। पेसागत सङ्गठनहरूको तर्फबाट नेपाल बार एसोसिएसन लगायतका पेसागत सङ्गठनहरूले पनि सरकारको बोलीमा बोली मिलाए र यो सरकार संवैधानिक सीमामा छैन भन्दै उहाँहरूले कुरा उठाउनुभयो। परिस्थिति हामीले कहाँबाट आकलन गरौँ? यही संविधान अन्तर्गत बनेको सरकारले शासन सत्ता चलाएको थियो, सुरक्षा अङ्गहरू उसैको हातमा थियो, अनुसन्धान निकाय उसैको हातमा थियो, गुप्तचर निकाय उसैको हातमा थियो। भ्रष्टाचारको विरोध गरेका कलिला बालबालिका काठमाडौँको मुटुमा बानेश्वरमा भेला भएर भ्रष्टाचार गर्न पाइँदैन भन्दै थिए। टाउको र छातीमा गोली हानेर 20औं युवाले बलिदान दिनु पर्यो। त्यसैको आलोकमा फैलिएको आक्रोशले नेपालको इतिहासमा पहिलो पटक सिंहदरबार पनि जलायो, सर्वोच्च अदालत पनि जलायो र संसद भवन पनि जलायो। यो जल्नु कुनै राष्ट्रको लागि, कुनै नागरिकको लागि खुसी हुने विषय होइन, तर हामी चुक्यौँ कहाँ, प्रश्न यहाँबाट खोज्नुपर्नेछ। यो अन्तरिम सरकारलाई पनि हामीले काम गर्न दिएनौँ भने यो अन्तरिम सरकारलाई राष्ट्रपतिले म्यान्डेट दिनुभएको छ, तिमीले चुनाव सम्पन्न गर,
6 महिनाभित्र चुनाव सम्पन्न गर
सम्पन्न गर। यो राष्ट्रपतिले दिएको म्यान्डेट हो। दोस्रो, आन्दोलनले दिएको म्यान्डेट पनि सँगै छ, यसलाई हामीले नबिर्सौँ। यो आन्दोलन के को लागि? यो आन्दोलन भ्रष्टाचारलाई निर्मूलीकरण गर। अहिलेसम्म 2046 सालदेखि अहिलेसम्म लाभको पदमा बसेका राजनीतिज्ञ, कर्मचारी, प्रहरी लगायत राजनीतिक नियुक्ति लिएका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर, त्यसमाथि अनुसन्धान गर, दोषी उप कारवाही गर भन्न लाग्यो। साथै आन्दोलनमा शहादत प्राप्त गर्ने ती वीर योद्धाहरूको बलिदानलाई खेर जान नदिनको लागि शक्तिशाली आयोग गठन गर, जसले बलको अत्यधिक प्रयोग, सुरक्षा संयन्त्रको लापरवाही र गोली चलाउन आदेश दिने ती व्यक्तिहरू उप तिमीले अनुसन्धान गर र दोषी देखिएकालाई कारवाही गर भन्ने आन्दोलनको म्यान्डेट हो। निर्वाचन पुरा गर्न मैले मोटो रूपमा यहाँलाई निवेदन गरेँ, एक, यो सरकारको म्यान्डेट निर्वाचन पुरा गर्ने हो। दोस्रो, 46 सालदेखिको भ्रष्टाचारलाई एउटा निर्मूलीकरण गर्ने हो। तेस्रो, आन्दोलन दबाउनको लागि गोली चलाउने आदेश दिनेहरूलाई कारबाहीको दायरामा ल्याउने, सुशासन कायम गर्ने हो। यो एजेन्डा बोकेको सरकार हो। अब यहाँले सोधेको प्रश्न
भनेको यो सरकारको एजेन्डा देखेर पुराना राजनीतिक दलहरू अत्तालिए।
हो, मैले यहाँलाई निवेदन गर्छु, यो कति महत्त्वपूर्ण विषय छ भने यो अन्तरिम सरकारले यदि भ्रष्टाचार विरुद्ध 46 सालदेखिको भ्रष्टाचारको अनुसन्धान गर्नलाई आयोग मात्रै गठन गर्यो र आयोगले फ्रन्ट लाइनमा देखिएका भ्रष्टाचारीहरू भनेर कहलिएकालाई त्यो आयोगमा बोलायो भने तिनीहरूले उम्मेदवारी दिन जान सक्ने अवस्था छैन। तसर्थ राजनीतिक दलहरूले यो कुरा बुझेका छन्, निर्वाचनमा मुख देखाउन जान पाइयोस् भनेर त्यो आयोग गठन गर्न नदिनको लागि यो तिगडम गरिएको छ। आठ दलको विज्ञप्ति जारी गरेर अन्तरिम सरकारलाई दबाब सिर्जना गरिएको छ। म निवेदन गर्छु, कुनै पनि दलले आजको दिनमा उभिएर भन्न सकेको छैन म नयाँ नेतृत्व लिएर आएको छु, मलाई सरकार देऊ, म राष्ट्रिय एकता कायम गर्छु। कसैले सकेन नि, सरकारको मात्रै विरोध गरिएको छ। तसर्थ हामीले के अभियान सुरु गरेको हो भने राष्ट्रपति रामचन्द्र पौडेलले 28 गते एउटा सन्देश जारी गर्नुभयो। त्यो सन्देशमा उहाँले लेखेका शब्दहरू निकै महत्त्वपूर्ण छन्। बडो जुक्तिले यो संविधान बाँचेको छ, बडो जुक्तिले यो गणतन्त्र बाँचेको छ, जुक्ति लाउनु भयो।
त्यो राष्ट्रपतिले जुक्ति लाउनुभयो,
हामीले कसरी बुझ्नुपर्छ भने त्यो राष्ट्रपतिको जुक्ति यो सबै नेपालको प्रशासनिक संयन्त्र जलिरहेको बेलामा लगाएको जुक्ति हो, त्यसलाई चान्चुने नठानु। संविधान रह्यो।
राष्ट्रपतिको जुक्ति चाहिँ के हो?
राष्ट्रपतिको जुक्ति मलाई लाग्छ उहाँको इसाराबाट बुझ्नुपर्छ। राष्ट्रपतिको ओहदाबाट सिधै मलाई यहाँबाट दबाब आयो, यहाँबाट प्रभाव आयो, मलाई राजीनामा दे भनियो, मलाई गोली हान्न खोजियो भनेर उहाँले बोल्न मिल्दैन। उहाँका शब्दहरूबाट अर्थ खोज्ने हो, कानुनको व्याख्या गर्ने विद्यार्थी भएको कारणले त्यति कुरा त बुझिन्छ नै। उहाँले भनेको सन्देश के हो भने मैले बडै अप्ठ्यारो समयमा म आफ्नो प्राणलाई पनि ख्याल नगरेर संविधान जोगाएको छु। राजनीतिक दलहरू तपाईँहरूले मलाई घुर्की मुर्की केही पनि नलगाउनुहोस्। अब तपाईँका घुर्की मुर्की
खुरुक्क चुनावमा आउनुहोस्, चुनावको वातावरण सरकारले बनाउँदैछ, सहयोग गर्नुहोस्।
जनता बिनाको राजनीतिक दल हुँदैन, सक्दैन। तपाईँलाई यदि जनताप्रति विश्वास छ भने जनताले नै फेरि सिंहासनमा पुर्याउँछन्। अहिलेको रोदन किन हो, यो रोइलो किन हो? तपाईँहरू चुनावमा फर्किनुहोस्, जनतातिर फर्किनुहोस्। राष्ट्रपतिले दिनुभएको छ। हामीले पनि राष्ट्रपतिलाई पनि समर्थन गर्न खोजेका छौँ, अन्तरिम सरकारलाई पनि समर्थन गर्न खोजेका छौँ र यो आन्दोलनले दिएको म्यान्डेटलाई पनि समर्थन गर्न खोजेका छौँ र देशलाई थप भड्खालोमा झाकिन नदिन, गृहयुद्धमा नफसोस् भन्न, स्वार्थ समूहहरूले बढी खेल्न नपाउन् भन्नको लागि, त्यसको रोक्नको लागि कसले बोल्ने त? कम्तीमा कानुन बुझेका व्यक्तिहरूले एउटा अभियान थाल्यौँ भने यो अभियानलाई मन पराउने देशैभरि विभिन्न साथीहरू हुनुहुन्छ, युवा जमातहरू हुनुहुन्छ, पेसागत सङ्गठनभित्र पनि त्यो साङ्गठनिक विज्ञप्ति हो, त्यसमा पनि धेरै व्यक्तिहरूको असहमति छ। तसर्थ हामीले यो आन्दोलनलाई त्यो दिशाबाट देशलाई निकासतिर लैजानको लागि थालनी गरेका हौँ।
जस्तो अब संविधान र राजनीति हैन, संविधानमा आधारित भएर राजनीति हुनुपर्छ। अब अहिलेको विशिष्ट परिस्थितिमा सुशीला कार्की अन्तरिम सरकारको नेतृत्वमा पुग्नु भएको छ हैन। सबैले उहाँलाई सर्वसम्मतिले सिफारिस गरेर उहाँलाई प्रधानमन्त्री बनाइएको छ। यहाँनिर खास गरी नेकपा एमालेका नेता कार्यकर्ताहरूले र अन्य राजनीति, तपाईँले अहिले जति दलले विज्ञप्ति निकाले भन्नुभयो नि, उहाँहरूले त्यति बेला जति बेला केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गर्नुभएको थियो त्यतिखेर पूर्व प्रधान न्यायाधीशहरूको तर्फबाट निकालिएको एउटा विज्ञप्ति जसमा सुशीला कार्कीको पनि हस्ताक्षर छ, संसद विघटनको विरुद्धमा उहाँले जुन बोल्नु भएको छ, लेख्नु भएको छ, त्यो विषयलाई सामाजिक सञ्जालमा राखेर श्रीमान सुशीला कार्कीको यो हस्ताक्षर र यो सत्तारोहण कहाँ तालमेल मिल्यो भनेर प्रश्न उठाइराखेका छन्। भनेको त्यो अहिलेको सुशीला कार्की जसरी प्रधानमन्त्री बन्नुभएको छ, संविधानको जुन धारामा प्रधानमन्त्री बन्नुभएको छ, संसद विघटनको सिफारिस उहाँले नै गर्नुभएको छ, हिजो संसद विघटनको विरोध उहाँले नै गर्नुभएको थियो। यहाँनिर चाहिँ अब आम नेपालीले बुझ्नुपर्ने विषय चाहिँ जस्तो संसद विघटन र सर्वोच्चले तत्कालीन असार 28 गते 78 असार 28 मा जारी गरेको आदेशमा लेखिएको शब्द जसले भन्छ संसद चाहिँ निरन्तर रहनेछ वा जीवित हुनेछ, विकल्प सरकार गठनको विकल्प रहेसम्म, उहाँको आलोचना भइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्ने?
अब यसलाई यसरी बुझौँ, अवस्था दुई तरिकाबाट सिर्जना हुन्छ, एउटा सामान्य अवस्था, एउटा विशेष अवस्था। मैले आम सर्वसाधारणले बुझ्ने गरी कुरा राख्छु, कानुनको अप्ठ्यारो भन्दा पनि सजिलो पाटोलाई बुझ्ने गरी यसको सङ्केत गर्ने गरी राख्छु। म यहाँलाई आम जनताले बुझ्ने गरी बोल्नुपर्दा के भन्नु पर्यो भने, हामी अस्पताल जाँदै गर्दा अस्पतालमा दुईटा व्यवस्था छ। एउटा सामान्य व्यवस्था भनेको डाक्टरको समय लिने, चेकअप गर्ने, वार्डमा बस्ने, ओपिडी प्रक्रियाबाट सेवा सुविधा लिने।
ओपिडी प्रक्रियाबाट चेकअप गराउने,
एउटा मुटु नै फुटिसक्यो, फोक्सो नै फुटिसक्यो, सासै फेर्न नसक्ने भयो, डाक्टरको टिकट काटेर आऊ, ओपिडी गरेर आऊ, पैसा तिरेर आऊ भनेर त उपचार सम्भव छैन, मान्छेको मृत्यु भइसक्छ। त्यति बेला हामीले के गर्छौँ? इमर्जेन्सीमा जान्छौँ। इमर्जेन्सीमा गइसकेपछि पहिला उपचार अनि बिल तिर्ने, टिकट काट्ने, यही हुन्छ होइन त? आम जनताले पनि यो कुरा त बुझ्नुहुन्छ। अब कानुनमा पनि यही अवस्थाको विद्यमानता हुन्छ। जबसम्म यो संविधान अन्तर्गत रहेका राजनीतिक दलहरूले संविधानभित्रैबाट सरकार बनाउने, त्यसको विपक्षमा प्रमुख प्रतिपक्षी दलको रूपमा बस्ने, भ्रष्टाचारको विरोध गर्ने काम गर्नुहुन्छ, संविधान सङ्गतै हुन्थ्यो। कस्तो परिस्थितिमा सरकार बन्यो जसलाई पनि थाहा छ, आम जनतालाई। म केही सार्वजनिक ठाउँमा उठेका प्रश्नहरूलाई छ, संसदमा कङ्ग्रेसको महामन्त्रीले गगन थापाले जनता हामीसित रिसाएको छ, केपी ओली सावधान भनेकै हो। कङ्ग्रेसकै सांसद सुनिल शर्माले तपाईँहरू कट्टु पनि लगाउनु पाउनुहुन्न भनेर भनेकै हो। अमरेश कुमार सिंहले देउपा निवासमा अरबौं पैसा चाङ लाएर राखेको छ, प्रहरीले थाहा पायो भनेर प्रहरी प्रमुख हटाउन खोजियो भनेकै हो। सङ्केतहरू इसाराको रूपमा सङ्केतहरू देखिन्छन्। त्यो सङ्केतलाई नबुझेको सत्ताले। अब यहाँले सोधेको प्रश्नलाई मैले पिनपोइन्ट गरेर भन्न चाहन्छु। यो संविधान अन्तर्गतबाट दुईटा प्रमुख दलहरूले सरकार बनाएर भ्रष्टाचारलाई बढावा दिए। फलस्वरूप आम जनतामा आक्रोशले सीमा नागेको थियो। त्यसको विरोध गर्दा त्यो युवालाई मारेको त सरकारले जिम्मा लिनु पहिलो दृष्टिकोण। त्यो युवाहरू मर्दै गर्दाखेरि गाउँबाट, सहरबाट, हिमाल पहाड तराईबाट त्यो हत्याको विरोध भयो, जनआक्रोश उठ्यो। जनआक्रोशले यो पहिला पनि निवेदन गरेको थियो, कार्यपालिका व्यवस्था बिगारेर न्यायपालिका तिनटै निकाय जलायो। अनि त्यो परिस्थिति हेर्नुहोस् त, त्यति बेला संविधानको धारा, कानुनको धारा हामी सबैले भने होइन। म कानुनको विद्यार्थी, नेपाली सेना कहिले सडकमा देखिएला भनेर 10 चोटि स्ट्याटस लेखेँ। मन यति अशान्त र उद्वेलित थियो। मेरो जीवन रह्यो, मेरो राष्ट्र रह्यो भने संविधान र कानुनको कुरा व्याख्या गर्दै गरौँला। देश जलाएर संविधानको धारा हेरेर, कानुनको दफा हेरेर निकास निस्किन सक्दैन। जसरी हामीले इमर्जेन्सीमा ओपिडीको टिकट काटेर आइज, फेरि 6 महिनापछि आइज भन्दैनौँ मुटु फुटेको बेलामा, त्यति त्यो विषम अवस्थामा। त्यसै गरी राष्ट्र सङ्कटमा थियो, राष्ट्रले निकास निकाल्नै पर्ने थियो, राजनीतिक दलहरूले भ्रष्टाचारलाई कम गर्न नसकेको अवस्था थियो। त्यसैको विरोध गर्दा बीसौँ युवाले शहादत प्राप्त गरे, राज्यका संरचनाहरू ध्वस्त भए, खर्बौँको सम्पत्ति क्षति भयो। यस्तो अवस्थामा, राष्ट्र जलिरहेको अवस्थामा, अब राजनीतिक दलहरू निकास दिन नसकेको अवस्थामा बाध्यात्मक रूपमा यो कदम आएको हो। यसलाई पुष्टि गर्नको लागि केही दृष्टान्त पेश गर्न चाहन्छु। हामीले 2047 सालको संविधानमा अपरिवर्तनीय धारा राजा हटाउनै पाइन्न भनेर लेखिएकै थियो त, हट्यो त,
जनता जागेपछि
हट्यो।
सबै चिज सम्भव छ
सम्भव छ 62 63कै आन्दोलनमा नेकपा, तत्कालीन नेकपा माओवादीबाट तपाईँहरू यतिजना सांसद भनेर राखिएको थियो र जहिले पनि समाज अगाडि र कानुन पछाडि नै हुन्छ। यो संसारको विज्ञान हो, यसलाई भनिन्छ सोसाइटी मुभ्स faster than law.
भनेको हिजोको केपी शर्मा ओलीले संसद विघटन गर्दाको परिस्थिति त्यो संसदीय प्रणालीमाथिको केपी ओलीको तानाशाही प्रवृत्ति थियो। आज जनताको अभिमत भनौँ न, जनताको आन्दोलनको आदि बेहोरीले सिर्जित अवस्थामा संविधानको धारा खोजिँदैन।
अब मैले यति गरेँ, यो अहिलेको विषम परिस्थितिमा जुन सरकार गठन भयो, यो सरकार हामीले इमर्जेन्सीमा उपचार गरे जस्तो हो, एउटा दृष्टान्त राखेँ। अब म फर्किन्छु यहाँले सोधेको दोस्रो प्रश्नमा। केपी ओलीले कस्तो अवस्थामा विघटन गरेको? पार्टीभित्र जवाफदेहिता खोजे, संसदमा मलाई जवाफदेहिता खोजे, यी दासहरू को हुन् प्रश्न उठाउने म प्रति? म महाराजलाई मलाई प्रश्न उठाउन मिल्छ? यदि मैले कुर्ची छोड्नु पर्यो भने यो कुर्ची भाँचिदिन्छु, यो संसदलाई खारेज गरिदिन्छु भने। न जनताको समर्थन छ, न देशमा विषम अवस्था छ, न संविधान जलेको छ। तसर्थ केपी ओलीले गर्नुभएको, अब एमालेको महासचिवले त्यो कुरा त लेख्नुभएछ, जनतालाई यतिसम्म पनि मूर्ख बनाउने प्रयास नगरौँ। राणा शासन अहिले होइन, 2007 सालपछि नै नेपालमा स्कुल विद्यालयहरू खोले। अहिले आम जनताहरू, आम युवाहरू नेपालबाट मात्र होइन विश्वभरिबाट दीक्षित शिक्षित हुनुभएको छ। यस्तो मूर्ख पटमूर्ख कुरा गरेर जनतालाई अल्मलाउने, झुक्क्याउने, लुट्ने काम बन्द गरौँ, म यति निवेदन गर्छु।
अब जस्तो प्रधानमन्त्री, अब म तपाईँलाई राजनीतिक प्रश्न पनि सोध्छु। प्रधानमन्त्री सुशीला कार्की मन्त्रीमण्डल गठनको तयारीमा हुनुहुन्छ। 3 जना मन्त्री नियुक्त हुनुभएको छ। 3 जनाको अनुहार हेर्ने हो भने तिनैजना आफ्नो क्षेत्रमा अब्बल व्यक्तिहरूलाई उहाँले छान्नु भएको छ, हैन? अर्थतन्त्रका विज्ञलाई, उज्यालो नेपालका अभियन्तालाई, कानुनका हरेक अवरोधहरू हटाउनुपर्छ भनेर दिनरात अदालतमा धाइरहने व्यक्तिलाई, जसले चाहिँ सुशासनका लागि अदालत धाइरह्यो, त्यस्ता व्यक्तिलाई उहाँले मन्त्री बनाउनु भएको छ। 3 जनाको आफ्नो निर्णय हेर्ने हो भने केही आशा जगिने ठाउँ छ। र सुशीला कार्की सन्दुक रुइतलाई भेट्न समेत पुग्नुभयो। उहाँले आफ्नो मन्त्रीमण्डल कस्तो बनाउँदैछु भन्ने एउटा छनक देखाइरहनु भएको छ नि। उहाँको जुन दौडधुप छ नि प्रधानमन्त्रीको, त्यो हेर्दाखेरि चाहिँ अब यो अन्तरिम सरकार र यो सरकारमा आउने अनुहारहरू कल्पना चाहिँ कसरी गर्न सकिन्छ? उहाँले कस्तो मान्छे ल्याउन खोज्दै हुनुहुन्छ?
यहाँले सोधेको अहिलेको बहुप्रतीक्षित उत्तर हो यो, र उत्तरले त यसको समाधान हुँदैन। उत्तर त शब्द हो, व्यवहार महत्त्वपूर्ण छ, व्यवहार कुर्न केही समय लाग्छ। तर जुन तीनजना पात्र उहाँले उभ्याइसक्नुभयो, कुलमान घिसिङ, आज राजनीतिक दलका केही व्यक्तिहरूले कुलमान घिसिङको बारेमा अन्टसन्ट गरिरहेका छन्, तर उहाँले अँध्यारो हटाउनको लागि, उज्यालो नेपाल निर्माण गर्नको लागि गरेको योगदानलाई आम जनताले मूल्याङ्कन गरेका छन्। तसर्थ के अरे के भनिन्छ नि, एउटा कुकुर कराउँदै गर्छ, आफू हिँड्दै गर्नुपर्छ भने जस्तो, विरोध नभएको कोही भगवानको त यहाँ विरोध हुन्छ। शिवजीलाई नमान्ने मान्छेहरू पनि छ संसारमा, रामलाई नमान्ने छ, कृष्णलाई नमान्ने छ, अल्लाह नमान्ने छ, यसो नमान्ने छ भनेपछि कुलमानको नि विरोध हुन्छ। अहिले नियुक्त भएका तिनैजना मन्त्रीहरूको विरोध हुन्छ। कुलमानले एउटा इक्जाम्पल पहिला काम गरेर देखाउनु भयो, त्यो अर्थमा उहाँले चालेको कदम ठिक छ। एक दोस्रो रामेश्वर खनाल, राजनीतिले वितण्ड मचाउँदै गर्दा यो सचिव पनि चाहिएन भनेर हिँड्नु भएको होइन र। अहिले मन्त्रालयमा आएर उहाँले पहिलो दिन नै दिएको सन्देशले आम जनताको मन मस्तिष्क छोएको छैन र। ओमप्रकाश अर्याल केपी ओलीको 2/3 सरकार हुँदा पनि कानुन मिच्यौ भनेर हिँड्ने एउटा लिखिउरे केटो होइन र। त्यो केटोले के भन्थ्यो सर्वोच्च अदालत अगाडि उभिएर? कानुन र संविधानको अगाडि 2/3 दम्बले पनि केही हुँदैन, तिमी सुशासनतिर फर्क भनेको होइन र। आज यी पात्रहरूले जे कुरा बोले, जे सन्देश दिएका छन्, त्यो सन्देश महत्त्वपूर्ण छ। आम जनताले सुशीला कार्कीले बनाएका मन्त्रीहरूलाई पत्याएका छन्। आजको दिनमा हेर्ने यति हो, आजको दिनमा बधाई नबनाऊ, शुभकामना छ। तपाईँहरूलाई 6 महिनाको ब्यान्डेड छ। हामीले चर्चा गरेका अघिका आन्दोलनका कार्यभार पुरा गर्नुपर्नेछ। त्यो पुरा गर्नुभयो भने मैले सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दा के लेखौँ के लेखौँ भएर भनेको थिएँ। यो आगोको मुस्लोमा छिर्ने आँट त गर्नुभयो, कसरी निस्किनुहुन्छ समय कुरेर हेरौँला। बाँकी कुरा त पटाक्षेप हुँदै जान्छन्, हामी हेरौँला। तर अहिले यहाँले सोधेको प्रश्न जे उहाँले देखाउनु भएको छ, जस्ता विज्ञहरू त्यहाँ आइएको छ, ती विज्ञहरूले आशाको किरण सञ्चार गरेका छन्। कुलमानले अर्को पनि भन्नुभयो नि होइन, हाम्रो संरचना हामी आफै बनाउँछौँ, अब अभियान थाल्छौँ। देशभरिबाट मान्छेले भन्दै हुनुहुन्छ, म पनि दिन्छु है। अस्ति समाचार आइरहेको थियो, म कृषिको लसुन प्याज बेचेर भने 1 लाख बुझाएँ भनेर। मान्छेले गर्छ, साँच्चै हो, तर सरकारप्रतिको विश्वास हुनुपर्छ।
सरकार आगोको भुङ्ग्रोभित्र प्रवेश गरेको छ, तर त्यहाँ शीतलताको सङ्केत देखिएको छ।
अब ऊ कोठा कोठामा छिर्दैछ। जसरी सिंहदरबार जल्यो नि, त्यति बेला पनि निभाउन त हाम्रो मन मस्तिष्कमा कुरा त खेल्यो नि। आज त यो सरकार त्यही जलिरहेको संरचनामा छ। सिंहदरबार जानुहोस् त त्यही जलेको संरचनामा छ नि त आज। यो सरकारलाई यो थाहा छ। भ्रष्टाचारको एउटा शब्द अहिलेको मन्त्रीहरूको गरे भने यिनका सचिवालयदेखि सल्लाहकारहरूले भ्रष्टाचारको भ भन्ने काम गरे भने जनताले टुडी खेलमा लिएर यही सरकारले फेरि छाला काट्छन्। तसर्थ पारदर्शिता कायम गर्न बनेको सरकार हो। सुशीला कार्की प्रधान न्यायाधीश हुनुभएको, अदालतको भ्रष्टाचार बुझेको उहाँको हेरौँ न कन्टिन्युस मान्छेले यो बुढीलाई किन बनायो भनेर भनेको छ, तर उहाँको जोस हेर्नुहोस् त। यो जेनजी पुस्ता होइन, अल्फा पुस्ताको जोस छ। उहाँले त एउटा यो सरकारलाई लिड गरेर भ्रष्टाचार नगर भन्ने हो, त्यो कुराको छनक देखाउनु भएको छ। तसर्थ यहाँले सोधेको प्रश्नमा सुरुवाती सङ्केत हामीले भनिन्छ नि।
सुरुवाती सङ्केत राम्रो छ। जस्तो अब सरकारले चाहिँ उच्चस्तरीय न्यायिक आयोग गठन गर्ने भनेको छ, सैद्धान्तिक सहमति गरेको छ, अब त्यो विषयमा छलफल गरेर अर्को क्याबिनेटले निर्णय गर्ने भनेको छ। अहिले तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभएको छ, खास गरी यसमा चाहिँ दुई थरी आयोग बन्नुपर्छ तपाईँको तर्क छ। एउटा चाहिँ भ्रष्टाचार हेर्ने छुट्टै आयोग, अर्को चाहिँ अपराध, खास गरी यो जेनजी आन्दोलनका क्रममा भएको दमन लगायतका विषय हेर्नका लागि छुट्टै आयोग भनेर तपाईँले भन्दै गर्दाखेरि यो उच्चस्तरीय न्यायिक आयोगको विषय जसरी सरकारले अगाडि बढाउन खोजेको छ, यसको टिओआर कस्तो हुनुपर्छ?
अब यहाँले ठिक ठाउँमा प्रश्न गर्नुभयो। अहिले आन्दोलनको म्यान्डेट पनि यही छ। यदि यो म्यान्डेट पुरा नभएर सरकारले निर्वाचन मात्रै भन्यो भने फेरि त्यसको यो आन्दोलनले जे कुरा गुमायो, चुनावै गराउने कस्टमा के यो आन्दोलनले पनि बलिदानी गर्न सक्छ त भन्दा सक्दैन। तसर्थ यसलाई कसरी हेरौँ भने यो उच्च स्तरीय छानबिन आयोग एउटा भ्रष्टाचार 46 सालदेखिका भ्रष्टाचारलाई हेर्नको लागि, एउटा यो आन्दोलनमा प्रयोग भएको अत्यधिक दमनको लागि फरक फरक दुईवटा आयोग गठन गर्नुपर्नेछ। आन्दोलनमा गरिएको दमन यो फौजदारी अपराध हो, व्यक्तिको जीवज्यान गएको छ, कलिला बालबालिकाहरू, युवा युवतीहरू कलेज स्कुलको ड्रेसमा तातो गोली खाएका छन् सुशासन माग गर्दा। त्यो चाहे प्रहरी होस्, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कानुनको कटघरामा उभिनुपर्छ। समय लाग्ला, अहिले राप र ताप होला, अहिले शक्तिमा बसेका, मैले निवेदन गर्न चाहन्छु, गौर हत्याकाण्ड नै हामीले देख्यौँ, तर सर्वोच्च अदालतले दण्डहीनताविहीन हुँदैन मुलुक भनेर बोल्यो नि, छानबिन गर भन्यो नि। अहिले यो अन्तरिम सरकारलाई घुर्क्याउलान् हामीसँग यति शक्ति छ भनेर, कङ्ग्रेसले भन्ला, एमाले भन्ला, सङ्गठित शक्ति अहिले कङ्ग्रेस एमालेको छ, तर समय एकनास हुँदैन। अहिले आयोग गठन भएर त्यसले दोषी किटान गर्यो भने जहिले पनि दण्ड भोग्नु पर्छ। एउटा यो फौजदारी अपराध हो, यो अपराधलाई सरकारले टिओआर बनाएर त्यो आयोग गठन गर्दा पहिला यसमा सुरक्षा संयन्त्रको चुक कहाँ भयो, सुरक्षा संयन्त्र कहाँनिर चुक्यो, यसको देखिने नदेखिने दृश्य अदृश्य पर्दा पछाडिको खेल के हो, सुरक्षा संयन्त्रलाई सरकारले के आदेश दियो, त्यो आदेश दिनुको आधार र कारणहरू के हुन्, अनि दमन किन गरियो, यसको अनुसन्धान हुनुपर्छ।
त्यही अनुसारको टिओआर हुनु पर्यो।
योभन्दा मैले पछाडि फर्किन्छु। यो सरकारले अझ तिनकुने घटनामा भएको दमनको लागि पनि टिओआर दियो भने यो तिनकुने घटनाको दोस्रो रूप होइन र?
जस्तो अब तपाईँले यति भन्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले आफ्नो पदभार ग्रहणका क्रममा एउटा शब्द बोल्नु भएको छ। के भन्नुभएको छ भने सिंहदरबार, सर्वोच्च अदालत वा सरकारी सम्पत्तिहरू जसले जलाए, जसले विध्वंस मचाए तिनीहरूलाई कसरी नेपाली भन्ने उहाँले भन्नुभएको छ। भनेको यो सरकारले चाहिँ जेनजीको आन्दोलन एकातिर थियो, जेनजीका आन्दोलनका अगुवाहरू सडकमा थिए, त्यही मौका छोपेर केही अराजक तत्त्वले सिंहदरबार जलायो वा हाम्रो सम्पत्ति, हाम्रो राष्ट्रिय सम्पत्तिहरू समाप्त गर्ने दिशातिर लाग्यो भन्ने सङ्केत प्रधानमन्त्रीबाट पनि आएको छ। भनेको यो सरकारले अब ती सिंहदरबार, सर्वोच्च अदालत लगायतका हाम्रा महत्त्वपूर्ण सम्पदाहरूको विध्वंस गर्नेहरूमाथि कारबाहीको कदम चाल्न सक्छ?
पक्कै पनि प्रधानमन्त्रीले पनि त्यसमा बोल्नुभयो, हिजो कानुन मन्त्रीले पनि त्यसमा बोल्नु भएको छ, गृहमन्त्रीले पनि त्यसमा बोल्नु भएको छ। यो यसलाई दुईटा तरिकाले हामीले हेरौँ।
तत्कालीन सरकारले यो आन्दोलनमा घुसपेट भयो, नदेखिने तत्त्व प्रयोग भयो, के भयो भनिरहेछ होइन। त्यही तत्त्वले संसद सिंहदरबार जलायो। स्वाभाविक हो, आन्दोलनमा घुसपेट पहिला पनि हुने गर्थे, अहिले पनि भयो र जसले जसरी संरचना जलायो त्यस उन्मुक्ति त हामीले दिनै सक्दैनौँ। तर अब यसको अनुसन्धान हुँदै गर्दा को योजनाबद्ध सिंहदरबार जलाउन लागेको हो, को योजनाबद्ध संसद जलाउन लागेको, को योजनाबद्ध मुद्दाको फाँटफाँटमा पुगेर जलाउन लागेको हो, यसलाई एउटा तरिकाले अनुसन्धान हुनुपर्छ। कोही 20 जना युवा मरेको त्यो आक्रोशले त्यहाँ गए, फोटो भिडियोमा देखिएलान्, पानीका बोतल हातमा होलान्, कोकका बोतल हातमा होलान्, तिनलाई पनि अपराधीको समान व्यवहारबाट हेरियो भने फेरि त्यसले फेरि अर्को द्वन्द्व निम्ताउँछ। जसले योजनाबद्ध सिंहदरबार जलाए, संसद जलाए, सर्वोच्च जलाए, यो विध्वंस गरे, तिनीहरूलाई कानुनले छुट दिन मिल्दै मिल्दैन, कानुनप्रति जवाफदेही बनाउनै पर्छ। तर सोझा छाजा आन्दोलन हेर्न गएका गोली चल्छ भन्ने त थाहा हुँदैन। हेर्नुहोस्, आन्दोलनमा हामीले पनि धेरै पटक आन्दोलन गर्न गयौँ, गाजाबाजा पनि हुन्छ, गोली पनि हुन्छ, आन्दोलनका रूप फरक हुन्छन्। गर्दाखेरि छानबिन सबैको हुनुपर्छ, सरकारको पनि हुनुपर्छ, जलाउनेको पनि हुनुपर्छ, आदेश दिनुको पनि हुनुपर्छ, आदेश पालना गर्नेको पनि अनुसन्धान हुनुपर्छ। तसर्थ त्यो आयोगलाई
भनेको यो वर्तमान सरकार सुशीला कार्की नेतृत्वको सरकारले सिंहदरबार लगायतका सरकारी संरचनाहरू जलाउनेहरूमाथि छानबिन गर्ने ल्याकत राख्छ, हिम्मत राख्छ भन्ने सङ्केत देखियो।
त्यति नगरे यो आन्दोलनले वैधता प्राप्त गर्दैन नि, उहाँको प्रधानमन्त्रीको पदले वैधता प्राप्त गर्न सक्दैन। निर्वाचन हो तपाईँलाई दिएछ एउटा म्यान्डेट, तर यो दण्डहीनता कायम गरेर निर्वाचनले मात्रै फेरि हामी सुशासन कायम गर्न सक्दैनौँ। अब म यहाँलाई निवेदन गर्छु, यो प्रश्न महत्त्वपूर्ण छ, त्यही भएर हामीले अन्तरिम सरकारलाई काम गर्न देऊ भनेको कारण के हो भने अहिले आयोग बनेर जो जसको नाम लिएर आउँछ त्यो आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने एउटा शक्ति हुन्छ, त्यसको विरोध गर्ने अर्को शक्ति हुन्छ, त्यसपछि निर्वाचनमा जान्छ, जनताले जसलाई जिताउँछन्। कारवाही गर्नुपर्छ भन्नाले जितेर आयो भने कारवाही गर्लान्, किन 6 महिनाभित्र सबै कुरा त सम्भव छैन। तर दण्डहीनता अन्त्य गर्नको लागि यो आयोग गठन गर्नै पर्छ, त्यो दिशामा सरकार जानै पर्छ।
अब अन्तिमतिर छौँ, खास गरी पछिल्लो पटक अहिले तपाईँ म अन्तर्वार्तामा बस्दै गर्दा केही समय अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेरिस डाँडामा पुगेर के भन्नुभयो भने यो ध्वंस भयो, तर अब नयाँ ढङ्गले पार्टी अगाडि बढ्छ, म योभन्दा भव्य पार्टी कार्यालय बनाउँछु, उहाँले बोल्नु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि अनुगमनमा दौडधुपमा हुनुहुन्छ, उहाँका केही अभिव्यक्ति आइराखेका छन्। एमाले अध्यक्ष केपी ओली त सेनाकै सुरक्षा घेरामा हुनुहुन्छ, उहाँको पार्टीका महासचिवले बोल्नु भएको तपाईँले सुनिसक्नुभयो, कार्यकर्तालाई दिनुभएको निर्देशन सुनिसक्नुभयो। अब यहाँ राजनीतिक दलभित्र चाहिँ अब नयाँ पुस्ता नयाँ पुस्ताको बहस चलिरहँदाखेरि उहाँहरू फेरि म गर्छु, म बनाउँछु, तपाईँहरू आत्तिनु पर्दैन, म छु भन्दै अभिव्यक्ति दिइरहनु भएको छ नि नेताहरूले जसरी। अब यो हेर्दाखेरि गगन थापाले बोल्नुभयो, यदि त्याग गर्नुपर्ने छ भने पार्टीलाई जरैदेखि नयाँ बनाउनु छ, म मेरो महामन्त्री पद त्याग गर्न तयार छु। गगन थापाले हिम्मत देखाउनु भयो, तर कम्युनिस्ट पार्टीका नेताहरू अझै मै हुँ भन्ने दम्ब देखाइरहेका छन् नि। सुध्रिन्छन् भनेर जुन हिसाबले बाहिर चर्चा छ, व्यवहार त उहाँहरू त झन् आडम्बरी भएर निस्किँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्ने?
अब यहाँले सोधेको प्रश्नलाई आक्रोशपूर्ण जवाफ दिनुपर्ने हो, तर म आक्रोशपूर्ण जवाफ यसमा दिन चाहन्न। शब्दमा शक्ति हुन्छ, उहाँहरूले यो कुरा सोध्नुहुन्छ। यहाँलाई निवेदन गर्छु, 6 महिनापछि सरकारले निर्वाचन गर्दैछ, राजनीतिक दलहरूले समयमै तोकिएको समयमा निष्पक्ष निर्वाचन गर भनेर अन्तरिम सरकारको वैधता कायम गरिसके। यो सन्दर्भमा ल अहिले देखिएको राजनीतिक दलले केपी ओलीको चित्र राख्नुहोस्, शङ्कर पोखरेलको चित्र राखेर जानुहोस्, त्यसपछि योगेशको राख्नुहोस्, तपाईँहरूले भित्ताभरिका यी अनुभवी नेता, हाम्रा अनुभवी नेता छन्, अनुभवी नेताले नेपाल बनाउँछन् भने तपाईँ जानुहोस् घोषणापत्र लिएर। प्रचण्ड कमरेडले पनि त्यसै गर्नुहोस्, माधव कमरेडले पनि त्यसै गर्नुहोस्, जनतालाई भन्नुहोस्।
हाम्रो मार्केट यो हो, हामी यिनीहरूलाई बेच्न चाहन्छौँ, तिमीहरू किन्न चाहन्छौ कि चाहँदैनौ सोध्नुहोस्। तपाईँहरूलाई जनताले पत्ताए जित्नुहोस्। अब यसको काउन्टरमा के आउँदैछ देखेकै अनुहार भनौँ। अहिले आज बालेन शाहले एउटा स्ट्याटस लेख्दाखेरि पार्टीको नेताहरूको भन्दा 5औं 10औं गुणा बढी जनताले त्यहाँ लाइक र कमेन्ट गरेको अवस्था छ भन्यो। अब अर्को पुस्ता कसरी आउँदैछ? हामीले 2046 सालदेखि अहिलेसम्म सत्तामा बसेका राजनीतिक दलका नेता, सांसद, मन्त्री यिनीहरूको सम्पत्ति छानबिन गर्छौँ, यिनीहरूले लुटेका सम्पत्ति राज्य कोषमा हाल्छौँ, नेपाल बनाउँछौँ। कर्मचारी तन्त्र, मुख्य सचिव, सचिव हुँदै लुटेका यी सम्पत्तिहरू अनुसन्धान गर्छौँ, हामीले राज्यमा हाल्छौँ, नेपाल बनाउँछौँ, यो भन्ने ल्याकत राख्छौँ। प्रहरीमा बसेर आइजिपी बनाउँदा होस् कि अन्य काम गर्दाखेरि सरुवा बढुवा गर्दा त्यहाँ लुटेका पैसा हामीले जब भनेपछि अर्को पार्टीले यो भन्नेवाला छ।
भनेको नयाँ पार्टी आउँदैछ।
नयाँ पार्टी नआएर त अहिलेको परिवर्तन संस्थागत हुनै सक्दैन। तपाईँले समाज विकासको नियम हो यो, वाद र प्रतिवाद त हुन्छ नै। अब यो पुराना पार्टीहरूलाई नयाँ, यो पुराना पार्टीले 2046 सालदेखिको भ्रष्टाचारको विरुद्धमा हामी काम गर्छौँ भन्नै सक्दैनन्, किन अहिलेसम्म पनि देउवा निवासमा जलेको पैसा चाहिँ को बारेमा त बोल्न त सकिएन। सभापतिको शीघ्र स्वास्थ्य लाभको कामना मानवीयता हो, यत्रो पूर्व प्रधानमन्त्री हो, 5 पटक हुनुभयो, मानवीय संवेदना छ, मेरो पनि संवेदना छ त्यसमा, त्यसको सहानुभूति छ। उहाँलाई पिटेको देख्दा मन दुख्यो त्यो उमेरमा। तर कसैलाई आज बुझ्ने गरी, आम जनताले बुझ्ने गरी भाषामा भनौँ न, रवि सहकारीको सदस्य पनि थिएन, सञ्चालक पनि थिएन, अर्कोले ल्याएको पैसा तिमीले मास्यौ भनेर उसलाई लगेर कोचिएको छ। देउवा निवासमा हाम्रो कानुनले त विदेशी मुद्रा ती जलेका छन्, त्यसको बारेमा त आवाज उठाइएन नि। भनिसकेपछि अबको परीक्षण यहाँनिर हो।
भनेको यी ठुला दलहरूले कङ्ग्रेस, एमाले, माओवादीले नेतृत्व परिवर्तन गर्न नचाहेर वा नसकेर वा भनौँ न शीर्ष नेताहरूकै अझै पनि आकाङ्क्षा कायम राखेर चुनावमा गए भने
घरमा अब यहाँले सोधेको मेरो अनुरोध छ, कृपया एमालेका प्रिय साथीहरू, नेपाली कङ्ग्रेसका प्रिय साथीहरू, माओवादीका साथीहरू, अन्य दलका साथीहरू, तपाईँहरूले वर्तमान नेतृत्वलाई नै अगाडि सार्नुहोस् ताकि नयाँ दलले जनतालाई स्पष्ट रूपमा थप बुझाउने मौका मिल्छ। कृपया परिवर्तन नगर्नुहोस्, उहाँहरूको नि योगदान छ। तसर्थ तपाईँहरूले पुरानै फेस राखेर जानुहोस्। नयाँ दलले फेरि जनतालाई आह्वान गर्छ, जनतालाई छान्न दिउँ, जनतालाई रोज्न दिउँ। तपाईँहरूले रोजेको ठिक हुन नि सक्ला, हेरौँ,
ओली देउवा प्रचण्ड छान्ने कि नयाँ छान्ने, जनताले छान्छन्।
छान्न दिउँ, जाउँ जनतामा। यो त घरको राजनीति त होइन, हेर्नुहोस्, जनतासँग जानै पर्छ, जनताले जिताउनै पर्छ। गर्दा तपाईँहरूलाई जे सर्वोत्तम लाग्छ त्यो त पार्टीको आन्तरिक जीवनको विषय हो। बाहिरबाट हामीले भन्ने कुरा के हो भने समय परिवर्तनशील छ र समयको माग परिवर्तन भइसक्यो। अब तपाईँहरूले जे कुरा देखाएर व्यापार गर्न खोज्दै हुनुहुन्छ त्यसको समय घर्कियो, सिजन फेरियो, सिजन फेरियो।
त्यो डेट एक्सपायर भइसक्यो,
साथीहरू जागौँ, उठौँ। अब मेरो त अर्को अनुरोध थियो खासमा, पहिलो पुस्ता संरक्षक र सल्लाहकार बनेर बस्ने, यो दोस्रो पुस्ता रह्यो नि शङ्कर पोखरेलहरूको पुस्ता। उहाँहरूको काम जहिल्यै के भयो भने पहिलो पुस्तालाई उचाल्ने, तेस्रो पुस्तालाई राजनीतिमा नेतृत्वको लागि आउन नदिने।
अगाडि आउन नदिने।
तेस्रो पुस्तालाई के गर्ने थाहा छ? नेता आज विराटनगर जाँदैछ, एयरपोर्टमा आऊ है भनेर एयरपोर्टमा छोड्न जाने, लिन जाने, नेताको बर्थडे आयो है भनेर बर्थडे मनाउन जाने, दसैँको टिका थाप्न आऊ है भनेर यो तेस्रो पुस्ता चाहिँ टिका थाप्ने, एयरपोर्ट जाने, जुलुस लाउने काममा प्रयोग भयो। तसर्थ यो तेस्रो पुस्ताले पनि के भन्ने आँट आजको दिनमा गर्न सकेको छैन भने समय फेरिएको छ। राणा शासन फेर्ने तपाईँहरू होइन र बुवाहरू। 62-63 आन्दोलनसम्म तपाईँहरूले नेतृत्व गरेको हामीले ठिक छ भनेको होइन र हो। 62-63को आन्दोलन गर्दा टुडीखोलमा उभिएर हामी सुध्र्यौँ, हामी अब सच्याउँ, भ्रष्टाचार गर्दैनौँ भनेको होइन र हो। तर तपाईँहरूबाट सुधार भएन। यो दोस्रो पुस्ताले तपाईँलाई त्यो सुझाव दिन पनि सकेन, यिनीहरूले नेतृत्व लिन पनि सकेन। अब हामी तेस्रो पुस्ता तयार भयौँ भनेर तेस्रो पुस्ताले भन्दैन भने त पहिलो पुस्ताले भन्न स्वाभाविक हो।
तसर्थ राजनीतिक दलको आन्तरिक जीवन हो, मैले त केही पनि भन्न सक्दिनँ। मात्रै तपाईँहरू त्यही फेस लिएर चुनावमा जानुहोस्, परीक्षण जनताले गर्छन्।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले यहाँ बोलाउनु भयो अवसर र समयको लागि।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता कपिल ढकाल। उहाँसँग हामीले खास गरी युवा अधिवक्ताहरूले सुरु गर्नुभएको अन्तरिम सरकारलाई काम गर्न अवरोध नगर अभियान र नयाँ सरकारले देखाएको आशाको किरणको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।